And he'll get it back.
बुटवलमा औद्योगिक व्यापार मेला जारी छ।
Solanke.
3 गतेदेखि सञ्चालित यो मेला 18 गतेसम्म चल्नेछ।
Johnson! What a save by
बुटवलको औद्योगिक व्यापार मेलाको थप जानकारी दिन रुपन्देही संवाददाता अमृता अनमोल अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृताजी, मेला सुरु भएको पनि आज 6 दिन बितिसकेको छ, उत्साह कस्तो छ?
बुटवलमा यति बेला औद्योगिक व्यापार मेला चलिरहेको छ। बुटवल पश्चिम क्षेत्रको व्यापारिक सहर हो, जहाँ लुम्बिनी प्रदेशका अन्य जिल्लाबाट मात्र होइन, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमसम्मका नागरिकहरू किनमेलका लागि आउने गर्दछन्। यहाँ उत्पादित सामानहरू पनि त्यहाँसम्म पुग्ने गर्दछ। यस्तो जताततैको केन्द्रमा व्यापारिक मेला चलिरहेको हुनाले यहाँ असाध्यै उत्साहजनक तरिकाले व्यापार मेला सञ्चालन भइरहेको छ। व्यापार मेला अवलोकन गर्न आउने, किनमेल गर्नका लागि आउने, मेला अवलोकन र दृश्यावलोकनका लागि आउने मानिसहरू ओइलिरहनु भएको छ। यहाँ आयोजना हुने विभिन्न छलफल, बहस, सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने नागरिकको पनि असाध्यै उत्साह देखिन्छ। यही व्यापार मेला कसरी सञ्चालन भइरहेको छ भनेर आज हामीले व्यापार मेला आयोजक बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँहरूले खास गरेर बुटवल नगरीमा यो व्यापार मेला किन सञ्चालन गर्नुभएको हो?
धन्यवाद अमृताजी र कान्तिपुर। हामी 2041 सालदेखि यी व्यापार मेलाको आयोजना, सञ्चालन र व्यवस्थापन गर्दै आएका छौँ। निरन्तर रूपमा गर्दै गर्दाखेरि खास गरी पछिल्लो समयमा 50को दशकदेखि पछि व्यावसायिक मेलाको रूपमा बुटवलमा मेला स्थापित भएको छ। अहिले पछिल्लो समयमा यो ग्लोबलाइजेसन भनौँ अथवा यहाँको प्रविधिको प्रयोगसँग पनि व्यापारको विस्तार र विविधीकरण महत्त्व राखेको छ। हामी बुटवलको मेलामा यस्तै नयाँ नयाँ इन्टरप्रेनरहरूलाई जन्माएको छ, नयाँ नयाँ लगानीका सम्भावना खोजेको छ, नयाँ नयाँ लगानीका सम्भावनाहरूलाई उजागर गरेको छ। मेलाले मान्छेलाई तत्कालिक मनोरञ्जन र व्यापार मात्रै होइन, यसले दिगो आर्थिक व्यवस्थापन र सुरक्षाका हिसाबले पनि यो मेला रणनीतिक हिसाबले असाध्यै महत्त्वपूर्ण रूपमा स्थापित भएको छ। यसले मेलाले आफ्ना वस्तुको परिचय, उपभोक्ताको उत्पादित वस्तुप्रतिको धारणा र यसको बजारीकरण गर्ने कुरा मात्रै होइन, संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि पनि मेला उत्तिकै प्रभावशाली देखिएको छ।
मेलामा
बाल मनोरञ्जनका कार्यक्रमहरूदेखि लिएर अन्य नयाँ उत्पादित वस्तुहरूको प्रमोसनका कुराहरू, ब्रान्ड प्रमोसनका कुरादेखि लिएर व्यापारसँगका कुराहरू यहाँ हुने भयो हुनाले मेला बहुआयामिक हिसाबले फलदायी छ, उत्साहजनक छ भन्ने म भन्छु।
यो व्यापार मेला भन्ने सुनिसकेपछि एउटा नागरिक चाहिँ यो मेलामा किन आउने, यसका आकर्षण के हुन सक्छ?
यसमा तिनवटा खालका मान्छेहरू फरक फरक मनसायले आउनुहुन्छ। एउटा उद्यमशीलताको विकास, नयाँ प्रविधिसँग जोडिने कुराहरू, नयाँ उत्पादित वस्तुसँग जोडिने कुराहरू, व्यापार र उद्योगसँग जोडिएको सेन्टिमेन्ट लिएर आउने मान्छेहरूले व्यापार मेलामा ती हाम्रा स्थलहरूमा सहभागी हुने, त्यसका वस्तुको उत्पादन, त्यसको कम्पोजिसन अथवा व्यापारका सम्भावनाहरूको बारेमा छलफल गर्नुहुन्छ। केही मान्छेहरू हुनुहुन्छ जसले लोक संस्कृतिको लयमा आफूलाई समाहित गर्नका लागि, सांस्कृतिक कार्यक्रमहरूको भरपुर मनोरञ्जन लिनका लागि नवीनतम कलाकारहरू, नवीनतम अभ्यासहरूलाई, गीत सङ्गीतमा आएका नवीनतम अभ्यासहरूलाई श्रवण गर्ने र बुझ्नका लागि आउनुहुन्छ। अर्को खालका मान्छे हुनुहुन्छ जसले मेला महोत्सवमा आउने बाल उद्यानहरू अथवा पिङहरू खेल्नका लागि पनि आउने हुनुहुन्छ। ती सबै मान्छेहरू र सबैभन्दा बढी मान्छेहरू भनेको यी स्थल सहभागीहरूसँगको इन्ट्रेक्सन गर्न र नयाँ वस्तु र बजारको सम्भावना खोज्नका लागि आउने मान्छेहरूको सङ्ख्या अत्यधिक हुन्छ।
मेलामा
जो गुणात्मक रूपमा सङ्ख्यात्मक हिसाबले कम होला, तर गुणात्मक हिसाबले त्यसको प्रभाव असाध्यै सकारात्मक रूपमा देखिँदै आएको छ।
यो व्यापार मेला सरसरी अवलोकन गर्दाखेरिमा 10वटा पेभिलियन रहेछन्। यसमा व्यापार गर्ने वस्तुहरू र प्रदर्शन गर्ने वस्तुहरू छुट्टा छुट्टै राखिएका रहेछन्। खास गरी यो 10वटा पेभिलियनमा के के छन्, कसरी राखिएको छ?
हामीले पेभिलियनलाई वस्तुको समूहगत विभाजन गरेका छौँ। हामीले शिक्षा, परामर्श सेवा र ब्याङ्किङ सेक्टरलाई एक ठाउँमा राखेका छौँ। एउटा होजेरी गार्मेन्टसँग नेपाली उत्पादन गार्मेन्टहरूलाई जोडेको अर्को पेभिलियन राखेका छौँ। किचनवेयरका सामानहरू राख्ने गरी एउटा छ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स आइटमहरू राख्ने एउटा पेभिलियन छ, कृषिको अर्को छ, फुटवेयर र ब्यागको अर्को छ। हामी वस्तुका सेवा र उपयोगिताका हिसाबले फरक फरक समूह विभाजन गरेर त्यसको नजिकमा रहेका समूहका वस्तुहरूलाई त्यसमा राख्ने गरेका छौँ र त्यसले मेलाको सौन्दर्यीकरण गर्ने कुरामा त्यसले असाध्यै बल पुर्याएको छ र विशिष्टीकृत मेलाभित्र पनि धेरै साना मेलाहरू छन् भन्ने खालको अनुभूति दर्शक श्रोताहरू जसले सुन्नुहुन्छ मात्रै बाहिर उहाँहरूले गर्नुहुन्छ र दर्शकहरूले त्यसको असाध्यै सकारात्मक अनुभूति गरेको हामीले महसुस पाएका छौँ। हामीले ब्युटी एक्सपो भने ब्युटी फेयर गरेका छौँ, त्यसमा छुट्टै खालको छ। कृषिमा हामी कर्णालीदेखि सुदूरपश्चिमसम्मको उत्पादन आउने गरी कृषिको छुट्टै पेभिलियनको म्यानेज गरेका छौँ। फुड कोर्ट भनेर हामीले खाना महोत्सव जस्तो बाहिर खाना महोत्सव जस्तो व्यवस्था गरेका छौँ। यसले यी छुट्टा छुट्टै विशिष्टीकृत पेभिलियनले गर्दाखेरि मान्छे मेलाभित्र आउने मान्छेहरूले आफूलाई जुन विषय र उत्पादनसँग सरोकार राख्ने हो, जुन प्रविधिसँग सरोकार राख्ने हो त्यसमा जानुहुन्छ, आफ्ना सेवा लिनुहुन्छ, आफ्नो धारणा भन्नुहुन्छ र घरमा जानुहुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई सबै ठाउँमा बाध्यतात्मक रूपमा घुम्न पनि जुन हिजोको परिवेश थियो त्यसको अन्त्य गरेका छौँ। त्यसले मान्छेलाई विषयगत ज्ञान लिनका लागि बल पुर्याएको छ र सहज भएको छ भन्ने मैले बुझेको छु।
भनिन्छ देशको अर्थतन्त्र सुधार्ने हो भने स्वदेशी उत्पादनहरू बढाउनुपर्छ र त्यसको बजारीकरण आवश्यक छ। यो खास मेला महोत्सव भनेको स्वदेशी उत्पादन बढाउने र त्यसको बजारीकरण गर्ने पनि हो। यो मेलाले त्यस्ता व्यवसायीहरूका लागि के फाइदा गर्छ, कसरी सहयोग गर्छ?
हामी यहाँ भएका करिब 526वटा स्थलहरू छन्। 526वटा स्थलहरूमध्ये विदेशी स्थलहरूको सङ्ख्या असाध्यै न्यून छ र हामी नेपाली राष्ट्रिय उद्योगलाई पनि प्रायोरिटीका साथ राखेका छौँ। हामीले स्थलको भाडा निर्धारण गर्दाखेरि पनि स्वदेशी, विदेशी र विदेशी भनेको तेस्रो मुलुकको लागि डलरमा, विदेशीका भारतीयका लागि एउटा रेटमा र नेपाली उद्योगको लागि सबभन्दा कम लो प्राइसमा हामीले स्थलको रेट व्यवस्थापन गरेका हुनाले हाम्रो प्राथमिकता 100% स्वदेशी उत्पादनका लागि छ र यो सहभागिता पनि त्यही दिशातर्फै उन्मुख छ। त्यसैले हाम्रो मेलामा असाध्यै प्राथमिकताका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नयाँ नयाँ उद्योगहरू, नयाँ नयाँ प्रोडक्टहरू लिएर आउनु भएको छ। असाध्यै उत्साहजनक सहभागिता देखिएको छ। त्यसले मान्छेलाई बजारको सर्वे गर्ने कुरा, उत्पादित वस्तुको उपभोक्तासँग जोडिएका कुराहरूमा सेन्टिमेन्ट बुझ्ने कुराका लागि यस्ता फोरमहरू असाध्यै उपलब्धिमूलक हुन्छन् भन्ने खालको पुष्टि यो मेलाले गरेको छ। अरू व्यवस्थापकीय हिसाबले पनि मेलामा अलि हजुरले भने जस्तै पेभिलियन बेसमा हुने भयो हुनाले त्यहाँभित्रका पनि किचनहरूका प्रोडक्टहरू, प्लास्टिकजन्य वस्तुका प्रोडक्टहरू, होइन, पुस्तक, स्टेसनरी र सेवा क्षेत्रसँग जोडिएका सेवाहरू, यी सबैलाई हामीले स्पेसिफिक गरेका हुनाले मान्छेको सेवा उत्पादन र स्वदेशी उत्पादनले प्रायोरिटी र व्यापारले प्रायोरिटी पाएको छ। यसले आम उपभोक्ता र हाम्रा एक्जिबिटर्स भनेर जसलाई भन्छौँ, हाम्रो स्थल सहभागीहरू, उहाँहरू सबैमा सकारात्मक सन्देश पाएका छन्।
बुटवलको कुरा गर्ने हो भने बुटवल एउटा पर्यटकहरूलाई आवासीय सेवा दिने सहर पनि हो। बुटवल नजिकै बुद्ध जन्मस्थल लुम्बिनी छ, मावली देवदह छ, अङ्ग्रेजलाई युद्धमा हराएको, नेपाली फौजले हराएको जितगढी किल्ला छ, आदि मानवको रामापिथेकस छ, नजिकमा श्रीनगर लगायतका पर्यटकीय क्षेत्रहरू पनि छन्। यो मेलाले पर्यटन प्रवर्धनमा चाहिँ के गर्छ त? पर्यटन प्रवर्धनका हिसाबले यो मेला कतिको सहयोगी हुनेछ?
तपाईँले देख्न सक्नुहुन्छ, हामी खास गरी जितगढी किल्लाकै आवरणमा हामीले स्टेजको व्यवस्थापन गरेका छौँ। 1871-73को नेपाल अङ्ग्रेजी युद्धमा नेपालले विजय प्राप्त गरेको एउटा मात्रै किल्ला जितगढी किल्लाको आवरणमा यसले नेपालको आन्तरिक बजार, पर्यटन बजारले एउटा ठोस एउटा आकार दिन सकोस् भन्नका लागि स्थानीय सरकारसँगको सहकार्य र समन्वयमा जितगढी पर्यटनका लागि जितगढी र यस खास गरी हाम्रो माथिल्ला हिल स्टेसनहरू, बसन्तपुर नुवाकोटका हिल स्टेसनहरूलाई समेत अलिक बुम गरौँ भन्ने हिसाबले हामीले यी क्षेत्रहरूलाई फोकस गरेका छौँ। र हजुरले भने जस्तै पाल्पाको श्रीनगर, रानीमहल, रेसुङ्गा, सुपादेउराली, स्वर्गद्वारीसम्मका डेस्टिनेसनहरूमा पनि चाहने आम अवलोकन गर्न, मेलामा अवलोकन गर्न आउने दर्शक श्रोताहरूका लागि हामीले टुर प्याकेजको पनि व्यवस्था गरेका छौँ।
मेलामा।
अहिलेसम्म हामीसँग सम्पर्कमा आएर टुर प्याकेजमा सहभागी हुन चाहनेहरूको सङ्ख्या त कम छ, तर चासो राख्ने मान्छेहरू पनि कम हुनुहुन्छ। तर हामीले व्यवस्थापनका हिसाबले, सहयोगका हिसाबले आन्तरिक पर्यटन प्रवर्धनका लागि एउटा असल वातावरण निर्माण गरौँ भन्नका लागि हामी कतिपय पर्यटकीय स्थलहरूका सूचना समेत आउने गरी फोटोहरूको प्रदर्शनी गरेका छौँ। अनि स्टेज हामीले जितगढी किल्लाको आवरणमा स्टेज बनाएका छौँ। अरू पर्यटकीय गन्तव्यहरूको पहिचान हुने गरी अरू कतिपय ठाउँमा डिस्प्ले गरेका छौँ। समग्रमा यो मेलाले आन्तरिक पर्यटन प्रवर्धनका लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्छ। हामी बुद्धको जन्मस्थलको सेरोफेरोमा छौँ। हामी आउँदा सँगसँगै बौद्ध गुम्बाले बुद्ध धर्म र यसको संरक्षणका लागि हाम्रो निजी क्षेत्र कति लालायित छ भन्ने कुरालाई पुष्टि गर्ने प्रयास गरेका छौँ। समग्र लुम्बिनी प्रदेश र यसको सेरोफेरोको पर्यटकीय प्रवर्धनका लागि गण्डकी र कर्णालीको काखमा बसेर लुम्बिनीले आफ्नो पर्यटकीय विश्राम र डेस्टिनेसन पोइन्टको रूपमा आफूलाई स्थापित गर्ने प्रयासमा यो मेला स्थापित हुनेछ भन्ने मलाई विश्वास छ।
औद्योगिक व्यापार मेला भन्दा बित्तिकै लाग्छ कि यहाँ चाहिँ किनबेचका कुरा हुन्छन्। किनबेचको कुरा हुँदा कतिको कारोबार हुने, कति चाहिँ दर्शकहरूलाई मेला अवलोकन गराउने भन्ने प्रश्न उठ्छ। यो मेला 16 दिन चलिरहँदाखेरिमा कति दर्शकले अवलोकन गर्नुहुनेछ, कति बराबरको चाहिँ आर्थिक कारोबार हुन्छ?
एकपटक आउने त 3 लाखभन्दा बढी एकपटक आउनु होला, पटक पटक आउने गरी 5 लाखभन्दा बढी मान्छे मेला भिजिट गर्नु छ भन्ने विश्वास छ। त्यो अहिलेसम्मको उपस्थितिले त्यसलाई पुष्टि गरेको छ। हामी 3 गतेदेखि आज 8औं दिनसम्म आइपुग्दा, 8 गतेसम्म आइपुग्दाखेरिका 6 दिनमा जुन मान्छेको फ्लो छ, मेलाप्रति जुन आकर्षण छ, बुटवलको वरिपरि लागेका अरू मेला एकदमै निष्प्रभावी हुँदाखेरि बुटवलको मेला असाध्यै प्रभावशाली रूपमा स्थापित भएको छ। हामीले जुन लेआउट डिजाइन गरेका छौँ, जसरी मान्छे यी सूचनाहरू सम्प्रेषण गरेका छौँ, जसरी अब हजुरहरूको साथ सहयोग मिडिया क्याम्पिङ भएको छ, त्यो हिसाबले बुटवलको मेला साँच्चै अरू मेलाभन्दा फरक छ, लिडिङ मेला हो भनेर मान्छेलाई त्यो विश्वास आर्जन गर्न सकेका छौँ। र आज भोलि दिन प्रतिदिन मान्छेको फ्लो बढी छ। यसले मेला वास्तवमा अरू मेलाभन्दा फरक मेला छ, पृथक मेला छ। यसले स्थानीय पर्यटन प्रवर्धन सँगसँगै बजारको यो मेलाभित्रकै व्यापारको पनि सङ्ख्या छ। हामी करिब 15 करोड बराबरको कारोबार होला भन्ने अपेक्षा गरेका छौँ। तर यो मेलाका कारणले गर्दाखेरि वर्षभरि बुटवल बजार बुम गराउने अभियान छ र अधिकांश धेरै स्थलहरू ब्रान्डेड आउटलेटहरू बुटवल बजारभित्रकै आउटलेटहरू पनि यहाँ भएको हुनाले यहाँको सम्पर्क सूत्र लिएर, यहाँका गाडीहरूको सोरुमहरूको सम्पर्क लिएर वर्षभरि कारोबार गर्ने गरी यसले मेलाले बजारलाई चलायमान गर्ने कुरामा मेला सहयोगी बन्ने हिसाबले गरे हुनाले यही मेलाकै कारोबार त कम होला, तर मेला पछि बजार गतिशील हुने, चलायमान हुने र अलिकति निराशाको परिस्थितिबाट सकारात्मक र आशा लाग्दो परिस्थितिमा रूपान्तरण हुने कुरामा यो मेला कोसे ढुङ्गा स्थापित हुन सक्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समयमा आर्थिक चलायमान घट्दै घट्दै गएको छ, आर्थिक कारोबार हुने क्रम पनि घट्दो छ। यस्तो बेलामा स्वदेशमा सञ्चालन हुने यी मेलाहरू चाहिँ व्यवसायीहरूका लागि सहयोगी सिद्ध हुन्छन्। तर व्यवसायीले व्यापार गर्ने मात्रै होइन, उनीहरूलाई हिम्मत दिने कुरा पनि ठुलो हुन्छ। खास गरेर तिमीले स्वदेशमै उत्पादन गर, तिमीले स्वदेशमै व्यापार गर, व्यवसाय गर भनेर हिम्मत दिनका लागि चाहिँ यो मेलाले के काम गरेको छ, त्यस्ता छलफल बहसहरू चलाएको छ?
होइन, हामीले खास गरी पछिल्लो समयमा नयाँ युवाहरूमा पुँजी बजारसँग, सेयर बजारसँग जोडेका कुराहरूमा वित्तीय साक्षरताको अज्ञानताले गर्दाखेरि लगानीका क्षेत्रको पहिचान र लगानी अलि बढी रिस्कमा गएको हो कि जस्तो देखिएको हुनाले हामीले एउटा लक्ष्य टार्गेट समूहलाई निर्माण गरेर एउटा वित्तीय साक्षरताको कार्यक्रम चलायौँ। हामीले 11 गते राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष, वर्तमान राष्ट्रिय योजनाका मान्य सदस्य, पूर्व सचिव होइन योजनाविदहरू समेत गरेर यो लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने एउटा जुन थिम छ हाम्रो मेलाको, त्यसैको बेसमा रहेर लुम्बिनीका नयाँ लगानीका सम्भावना के छन्, यसमा हाम्रो लगानी कसरी सुरक्षित हुन्छ र त्यो लगानीले सिङ्गो अर्थतन्त्रलाई कहाँ लिएर बल र टेवा पुर्याउन सक्छ, अर्थतन्त्रको लिडिङ रोलमा लुम्बिनी प्रदेश र खास गरी रूपन्देही जिल्ला कसरी स्थापित गर्न सकिन्छ भन्ने कुराका लागि एउटा राष्ट्रिय बहसको विषय हामीले प्रवेश गराएका छौँ। त्यो बहसले नयाँ लगानीका सम्भावनाहरूको उजागर गर्नेछ र नेपालमा भित्र भएका र विदेशी लगानीकर्ताहरूलाई समेत लुम्बिनी प्रदेशको सेरोफेरो र खास गरी रूपन्देही, कपिलवस्तु र नवलपरासीको तराई र पहाडका क्षेत्रहरूमा लगानीलाई उजागर गर्ने प्रयास गरिन्छ। पछिल्लो समयमा हामीले यी मेलासँगै जोडेर अरू कतिपय कृषिका प्रवर्धनात्मक कार्यक्रमहरू पनि गरेका छौँ, कृषिका स्थलहरू राखेका छौँ, कतिपय प्रविधिसँग जोडेका स्थल राखेका छौँ, जोसँग हामीले स्थलको भाडा पनि लिएका छैनौँ। एउटा स्थल निर्माण गर्नका लागि हाम्रो करिब 13,000 हामीले खर्च गरेका छौँ र उहाँहरूलाई निःशुल्क स्थल उपलब्ध गराएर पनि उत्पादनसँग जडित विषयहरूमा उहाँहरूको साथ सहयोग रहोस्, उहाँहरूलाई मनोबल उच्च बनोस् भन्नका लागि कतिपय प्रवर्धनात्मक स्थलहरूका लागि हामीले खोजी खोजी हात जोडेर उहाँहरूलाई आते जाते भाडा समेत दिएर हामीले त्यस्ता प्रवर्धनात्मक स्थलहरू लिएका छौँ, जसले भोलिको अर्थतन्त्रलाई लयमा लैजाने कुरामा, अर्थतन्त्रलाई अरू यो हाम्रो स्थानीय अर्थतन्त्र मार्फत राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने कुरामा यो मेला एउटा सबैका लागि अविस्मरणीय बन्न सकोस्। हामीले कतिपय राजनीतिक घटनाक्रमका वर्षसम्म जस्तै नेपालको आर्थिक रूपान्तरणका लागि, लुम्बिनी प्रदेशको आर्थिक रूपान्तरणका लागि 2081 को बुटवल मेलामा आयोजित गोष्ठीको निष्कर्ष एउटा साँच्चै उपलब्धिमूलक थियो भनेर 10 वर्ष 20 वर्षपछि सम्झन लायक परोस् भन्नका लागि हामीले यी कार्यक्रमहरू बौद्धिक लेभलका होइन एउटा प्रवर्धनात्मक कार्यक्रमहरू गरेका छौँ। यसले मेला मात्रै होइन, मेला पछिको बुटवल र खास गरी लुम्बिनी प्रदेश साँच्चै एउटा प्रदेश सरकारलाई पनि गाइडलाइन बन्ने, लगानीकर्ताहरूका लागि सुरक्षित क्षेत्रको आश्वस्त बनाउने कुरामा यो मेला फेरि पनि मेलाले विश्वास आर्जन गर्न सक्ला छैन भन्ने मलाई विश्वास छ।
सडक र चौरहरूमा गर्दै आएको व्यापार मेला 3 वर्ष यता बुटवलको रामनगर स्थित बुटवल मण्डपको यो प्रदर्शनी केन्द्रभित्र गर्दै आएको छ। राज्यले बनाइदिएको संरचनाभित्र प्रदर्शनी सञ्चालन गर्न पाउनु खुसीको कुरा हो। यसबाहेक यस्ता व्यापार मेलाहरू सञ्चालनका लागि राज्यले कस्तो सहयोग गरोस् भन्ने तपाईँहरू अपेक्षा गर्नुहुन्छ?
खास गरी हामी अहिले संरचनागत हिसाबले अहिले प्रदर्शनी स्थलमा जे जस्ता संरचनाहरू उपलब्ध भएका छन् यो अहिले पनि पूर्ण रूपमा कम्प्लिट भइसकेको छैन। यसका केही पूर्णता पाउन केही समय लाग्ला, तर हामीले स्थल निर्माणमा जुन हाम्रो ठुलो लगानी हुने गरेको छ, हामीले करिब 526 वटा स्थल राखिराख्दाखेरि एउटा स्थलका लागि करिब करिब हामीले साना ठुला सबै स्थल गर्दाखेरि 11-12 हजार रुपियाँ स्थल निर्माणमा खर्च गर्न परेको छ। त्यसले स्थल सहभागीहरूलाई पनि खर्च बढाएको छ। हामीले रेट त्यो अनुसार लिन परेको छ। त्यस्ता खालका संरचनाहरू यही प्रदर्शनी केन्द्रबाट नै त्यस्ता संरचनाहरू हामीले न्यूनतम रेटमा पाउने व्यवस्था हुन सक्यो भने यस्ता वर्ष वर्षमा होइन कि महिना महिनामा मेला महोत्सव लगाएर आर्थिक उपार्जनका माध्यम बनाउन सक्ने, वस्तुको प्रवर्धन गर्नका लागि मार्केटिङ गर्ने एउटा प्लेटफर्म क्रिएट गर्न सक्यो भने यसले साँच्चै आर्थिक गतिविधिलाई बढाउन सक्छ र यी हाम्रो लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्छ, रोजगारी र उद्यमशीलतालाई विकास गर्न सक्छ, अनि बेरोजगारीको अन्त्य गर्न सक्छ, आयातलाई प्रतिस्थापन गर्न सक्छ र आत्मनिर्भरता बढाउँछ र सँगसँगै त्यसले कतिपय सन्दर्भमा वैदेशिक व्यापारलाई समेत प्रोत्साहन गर्ने र व्यापार घाटालाई न्यूनीकरण गर्ने कुरामा पनि यस्ता मेला महोत्सवहरू लाग्न सक्छन् भन्ने मलाई लाग्छ। यो खास स्थायी प्रदर्शनी स्थल भएको कारणले संरचना बन्ने कुरामा धेरै सजिलो भएको छ, तर हाम्रो खर्च लेभल पनि घट्न सकेका छैन। त्यस यो पूर्ण रूपमा कम्प्लिट हुँदाखेरि त्यसले पनि अलिकति सपोर्ट गर्ला भन्ने मलाई लाग्छ।
यो हाम्रो पृष्ठभूमिमा देखिने बुटवलको प्रदर्शनी केन्द्र निर्माणाधीन अवस्थामा छ। निर्माणाधीन अवस्थामै भए पनि 3 वर्ष यता यही क्षेत्रमा औद्योगिक व्यापार मेलाहरू सञ्चालन भइरहेका छन्। व्यापार मेलाहरू केवल रमाइलोका लागि र थोरै सामान किनमेल गर्नका लागि मात्र होइन, दीर्घकालीन रूपमा स्वदेशी उत्पादन बढाउनका लागि र बजारीकरणका लागि पनि हो। बुटवलको मेलाले यस्तै सन्देश दिएको छ। आज हामीले बुटवलमा सञ्चालन भएको औद्योगिक व्यापार मेलाका सञ्चालक बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालज्यूसँग कुराकानी गरेका छौँ। उहाँको कुराकानीसँगै यो व्यापार मेलाको निरन्तरताका लागि राज्यले गर्ने सहयोग, अपेक्षा, व्यवसायीहरूको आशा सबै पुरा होस् भन्ने हाम्रो चाहना छ। व्यापार मेला पुस 3 गतेबाट सञ्चालन भएको हो। पुस 18 गतेसम्म सञ्चालन हुनेछ। त्यति बेलासम्म 5 लाख दर्शकलाई अवलोकन गराएर करिब 15 करोड बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य छ। मेला सञ्चालन हुँदासम्म रमाइलो र कारोबार मात्र होइन, यसले दीर्घकालीन रूपमा स्वदेशी बजार प्रवर्धनका लागि पनि सहयोगी होस्। हस् त, हामी यहीँबाट बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद। यो मेलामा खास गरी स्थानीय सरकारको लाग्छ हामीले यो मेला मात्रै होइन।
उहाँ हुनुहुन्थ्यो अमृता अनमोल, हामीलाई बुटवलमा जारी रहेको औद्योगिक व्यापार मेलाको बारेमा थप जानकारी दिँदै।